नयाँ दल खुल्ने र खारेज हुने क्रम बढेसँगै 122वटा दल निर्वाचन आयोगमा दर्ता, अझै 28वटा दल प्रक्रियामा। सरकार र जेन जी पुस्ताबीच हुन लागेको सम्झौताप्रति एमाले अध्यक्ष ओलीको विमत्ति, जेन जीको मागपत्र भन्दै तमासा भइरहेको टिप्पणी। प्रहरी हिरासतमा देखिएका समस्याबारे गम्भीर बन्न सरकारलाई मानवअधिकार आयोगको आग्रह। शरणार्थी सम्बन्धी नीतिमा कडाई गर्ने बेलायतको तयारी, स्थायी बसोबासका लागि 20 वर्षसम्म कुर्नुपर्ने व्यवस्था गरिँदै। र पहिलो टेस्ट क्रिकेटमा दक्षिण अफ्रिकाद्वारा भारत 30 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
नयाँ दल खुल्ने र खारेज हुने क्रम बढेसँगै 122वटा दल निर्वाचन आयोगमा दर्ता भएका छन्। चुनाव घोषणा हुनु अघि 122 दल दर्ता भएकोमा आजसम्म पनि सोही संख्यामा दल दर्ता कायम भएको हो। आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले यो अवधिमा 7वटा नयाँ दल दर्ता भएको र त्यत्तिकै संख्यामा खारेज भएको जानकारी दिनुभयो।
सम्बन्धित कुरा गर्दाखेरि निर्वाचन घोषणा हुने मितिमा जम्मा 122वटा राजनीतिक दलहरू दर्ता भएको अवस्था थियो। यो बीचमा राजनीतिक दल दर्ता हुने क्रम पनि बढिरहेछ र खारेज हुने क्रम पनि बढिरहेछ। त्यो अनुसार आजको मितिमा पनि दर्ता कायम भएका राजनीतिक दलको संख्या 122 नै छ। यो बीचमा सातवटा राजनीतिक दलहरू खारेज भए र त्यति नै संख्यामा राजनीतिक दलहरू थपिए। त्यसले गर्दाखेरि जम्मा जम्मी संख्या 122 नै रहेको छ।
आयोगका अनुसार 28वटा दल दर्ताको प्रक्रियामा छन्। ती दल दर्ताका लागि आवश्यक गृहकार्य भइरहेको प्रवक्ता भट्टराईले जानकारी दिनुभयो।
28वटा दल पाइपलाइनमा भएको हुनाले दल दर्ताका लागि कागजात प्राप्त भएको तर दल दर्ता गर्ने निर्णय नभइसकेको कारणले गर्दाखेरि उहाँहरू दल दर्ताको प्रक्रियामा हुनुहुन्छ। खास गरी दल दर्ताको प्रक्रियामा रहेका राजनीतिक दलहरूको विषयमा कानुन बमोजिम माग गर्नुपर्ने कागजात माग्ने आयोगको तर्फबाट र शनाखत गराउने केन्द्रीय समितिको हकमा आयोगको सचिवालयमा र अन्य त्यसमा सहभागी हुन चाहने नेपाली नागरिकको हकमा सम्बन्धित जिल्लाको स्थित निर्वाचन कार्यालयहरूबाट यसको शनाखत गराउने काम भइरहेको हुनाले त्यो शनाखत सम्पन्न भएपछि र कागजात प्राप्त भएपछि आयोगबाट कानुन बमोजिम निर्णय हुने नै छ।
यसैबीच आयोगले आगामी प्रतिनिधि सभा र राष्ट्रिय सभा निर्वाचनका लागि भोलिबाट दल दर्ता शुरू गर्दैछ। आयोगमा दर्ता भएका दलले निर्वाचन प्रयोजनका लागि समेत दर्ता गर्नुपर्ने व्यवस्था छ। राष्ट्रिय सभाको निर्वाचन माघ 11 गते र प्रतिनिधि सभाको निर्वाचन फागुन 21 का लागि निर्धारण भएको छ।
एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र जेन जी पुस्ताबीच हुन लागेको सम्झौतालाई लिएर प्रश्न उठाउनु भएको छ। तीनवटा जेन जी समूहले आफ्ना माग समेटेर प्रधानमन्त्री सुशीला कार्कीलाई संयुक्त मस्यौदा बुझाएको केही दिनपछि एमाले अध्यक्ष ओलीले त्यसबारे टिप्पणी गर्नुभएको हो। जेन जीको मागपत्रका नाममा तमासा भइरहेको उहाँको भनाइ छ। भक्तपुरको गुन्डु स्थित निवासमा सञ्चारकर्मीसँगको कुराकानीमा ओलीले भन्नुभयो,
जेनजीहरूलाई बोलाएर मागपत्र पढाउने, जेनजीहरूका हातमा मागपत्र थमाइदिने, जेनजीहरूको डेलिगेसन बोलाउने, डेलिगेसन भेट्ने र जेनजीहरूले सरकारलाई दबाब दिए, ल के गरौँ भनेर सरकार त एकदमै दबाबमा पर्यो जेनजीहरूको भन्ने एउटा आर्टिफिसियल ड्रामा तयार गर्ने। मलाई समेत मागपत्र कसले ड्राफ्ट गरेको थाहा छ, कसले ड्राफ्ट गरेको मागपत्र, कहाँ मागपत्र ल्याएर जेनजीहरूलाई को अर्गनाइजर भइरहेको छ त्यो पनि थाहा छ। जे होस्, एउटा तमासा हो यो। हामीले बिना पैसा यो तमासा हेर्न पाएका छौँ अहिले, यो असंवैधानिक सरकारको।
जेन जी आन्दोलनका विषय र मागलाई संस्थागत सम्बोधन गर्न सरकारसँग गर्ने सम्झौताको एकीकृत मस्यौदा गत शुक्रबार तीनवटा जेन जी समूहले प्रधानमन्त्री कार्कीलाई हस्तान्तरण गरेका थिए। अर्को प्रसङ्गमा एमाले अध्यक्ष ओलीले वर्तमान सरकारलाई चुनाव गराउने हक नै नभएको टिप्पणी गर्नुभएको छ। उहाँले भन्नुभयो,
कतिपय साथीहरूले भने सुनिन्छ चुनावका लागि भाग्ने होइन नेकपा एमाले भनिरहनु पर्छ र भने देशको सबभन्दा ठुलो सबभन्दा मजबुत पार्टी चुनावबाट भाग्ने होइन, हामी चाहिँ डराउँदैनौँ चुनावसँग भनेर यस्ता लुते कुरा गरिरहनु पर्छ, गर्ने होइन नि। चुनाव भए हामी त चुनाव गराउन चाहन्छौँ, तर यत्रो हतियार बाहिर, यत्रा अपराधी बाहिर, यस्तो सरकार, असंवैधानिक सरकार, योसँग चुनाव गराउने के को हक छ? हकै छैन, यो अनधिकृत हो यो।
जेन जी आन्दोलनपछि गठित अन्तरिम सरकारले फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभाको चुनाव गराउने म्यान्डेट पाए पनि ओलीले भने त्यस विपरीत अभिव्यक्ति दिनुभएको हो।
राष्ट्रिय मानवअधिकार आयोगले प्रहरी हिरासतमा देखिएका समस्याबारे गम्भीर बन्न सरकारको ध्यानाकर्षण गराएको छ। आयोगले काठमाडौँ उपत्यकाका प्रहरी कार्यालयहरूको हिरासत कक्षमा शौचालय, पक्राउ गर्दा दिनुपर्ने पुर्जी तथा महिला हिरासत कक्ष नभएको लगायत विषयमा गम्भीर हुन भनेको हो। काठमाडौँभित्र रहेका प्रहरी हिरासत कक्षको अनुगमनका क्रममा प्राप्त भएका गुनासो सम्बोधनका लागि आग्रह गरिएको आयोगले जनाएको छ। गत भदौ 23 र 24 गतेको जेन जी आन्दोलन पश्चात पक्राउ गरिएका प्रदर्शनकारीको स्वास्थ्य परीक्षण गरिए पनि हिरासतका शौचालय दुर्गन्धित भएको, पक्राउ पुर्जी नदिएको तथा हिरासतमा महिला कक्षको अभाव समेत रहेको पाइएको आयोगको भनाइ छ। कतिपय हिरासतमा भौतिक संरचनाको समेत अभाव देखिएको आयोगका प्रवक्ता टीकाराम पोखरेलले जानकारी दिनुभयो। यसैबीच मानवअधिकार आयोगले अन्य विभिन्न जिल्लाका हिरासतमा थुनुवाको अवस्थाबारे अनुगमन शुरू गरिएको जनाएको छ।
सर्वोच्च अदालतले मधेस प्रदेश सरकार गठन विवादमा महान्यायाधिवक्ताको कार्यालयको साटो अरूले प्रतिरक्षा गर्न खोजेको भन्दै प्रश्न उठाएको छ। दुवै पक्षबीच छलफलका लागि आज भएको सुनवाईमा सर्वोच्चले महान्यायाधिवक्ताको कार्यालयले प्रदेश प्रमुखको प्रतिरक्षा गर्नुपर्नेमा त्यसको प्रतिनिधित्व नभएको भन्दै महान्यायाधिवक्ता कार्यालयबाट प्रतिनिधित्व हुनुपर्ने आदेश गरेको हो। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र नृपध्वज निरौलाको संयुक्त इजलासले अन्तरिम आदेश सम्बन्धी छलफल गर्न भोलिका लागि पेशी तोकेको छ। यसैबीच मधेस प्रदेशका नयाँ मुख्यमन्त्रीको नियुक्तिको विरोधमा रहेका आन्दोलनरत 7 दलका नेता कार्यकर्ताले आज पनि जनकपुर स्थित मधेस प्रदेशको सभा भवन अगाडि धरना दिएको हाम्रा सहकर्मीले जनाएका छन्।
नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको दोस्रो संस्करण भोलिबाट काठमाडौँमा शुरू हुँदैछ। एनपीएलको सबै तयारी पूरा भएको आयोजक नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। भोलि हुने उद्घाटन खेलमा साबिक विजेता जनकपुर बोल्ट्स र काठमाडौँ गोर्खास बीच प्रतिस्पर्धा हुनेछ। खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा अपराह्न 4 बजे शुरू हुनेछ। 8 फ्रेन्चाइज टोलीको सहभागिता रहने प्रतियोगिताको विजेताले 1 करोड़ 10 लाख रुपैयाँ प्राप्त गर्दा उपविजेताले 51 लाख, तेस्रो हुने टोलीले 25 लाख तथा चौथो स्थानमा रहने टोलीले 15 लाख रुपैयाँ प्राप्त गर्नेछ। यसैबीच गृहमन्त्री ओमप्रकाश अर्यालले एनपीएलको प्रतियोगिता स्थल किर्तिपुर मैदानको सुरक्षा प्रबन्धबारे जानकारी लिनुभएको छ। उहाँले काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेल सहित काठमाडौँ प्रहरीका प्रमुख रमेश थापासँग सुरक्षा तयारीबारे जानकारी लिनुभएको हो। गृहमन्त्रीको सचिवालयका अनुसार बैठकमा अर्यालले क्रिकेट अवधिभर सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्न र कुनै पनि अवाञ्छित घटना हुन नदिन सुरक्षा सतर्कता बढाउन निर्देशन दिनुभएको छ। यसअघि क्यानले पनि एनपीएलको उद्घाटन खेलको सबै टिकट बिक्री भइसकेकाले टेलिभिजनबाट म्याच हेर्न आग्रह गरेको थियो।
नेपालको सशस्त्र प्रहरी बल र भारतको सीमा बल एसएसबी बीच संयुक्त सीमा गस्तीलाई थप प्रभावकारी बनाउन आवश्यक समन्वय र सहकार्य बढाउने समझदारी भएको छ। सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्याल नेतृत्वको नेपाली प्रतिनिधि मण्डल र भारतको सशस्त्र सीमा बल एसएसबीका महानिर्देशक सञ्जय सिंघल नेतृत्वको भारतीय प्रतिनिधि मण्डल बीचको द्विपक्षीय बैठकमा सीमा अपराध नियन्त्रण, लागु औषध ओसार पसार नियन्त्रण लगायतबारे छलफल भएको थियो। त्यस्तै सीमा क्षेत्रमा हुने अवैध चोरी निकासी तथा पैठारी नियन्त्रण, अवैध आवतजावत रोक्ने, सूचना तथा तालिम आदान प्रदान गर्ने बारे विचार विमर्श भएको सशस्त्र प्रहरी बलका सहप्रवक्ता शैलेन्द्र थापाले जानकारी दिनुभयो। यही कार्तिक 26 देखि 28 गतेसम्म भारतको नयाँ दिल्लीमा सञ्चालित सो बैठकमा गत मङ्सिरमा काठमाडौँमा सम्पन्न 8औं समन्वयात्मक बैठकबाट पारित एजेन्डा कार्यान्वयनको विषयमा समेत छलफल भएको बताइएको छ।
डिभिजन वन कार्यालय झापाले एक हात्तीको समूह जिल्लामा प्रवेश गरेको भन्दै सतर्क रहन आग्रह गरेको छ। मोरङबाट 25 देखि 30 को संख्यामा हुल बाँधेर बच्चा सहित हात्तीको बथान झापा प्रवेश गरेपछि स्थानीयलाई सतर्क रहन भनिएको हो। वन कार्यालयका प्रमुख भरत बाबु श्रेष्ठका अनुसार 1.5 वर्ष अघि बाहुनडागीको प्रसाद गौडा हुँदै 50-60 हात्तीको बथान नेपाल प्रवेश गरेको थियो। तीमध्ये करिब एक वर्ष अघि 30वटा हात्ती भारततर्फ फर्किएकोमा बाँकी मोरङ र सुनसरीका वन क्षेत्रमा थिए। तिनै हात्ती भारततर्फ फर्कने क्रममा झापा आइपुगेकाले सर्वसाधारणलाई सावधानी अपनाउन आग्रह गरिएको हो। जनधनको क्षति नहोस् भन्ने उद्देश्यले हात्ती रहेका पालिकामा रात्रिकालीन गस्ती र माइकिङ गरिएको वन कार्यालयले जनाएको छ।
नेपालका प्रत्यारोपण विशेषज्ञ डाक्टर पुकार चन्द्र श्रेष्ठलाई बेलायतको Royal College of Surgeons of एडिनबर्गले Fellowship of the Royal College of सर्जन्सको उपाधि प्रदान गरेको छ। विश्वस्तरीय नतिजासहित नेपालमा कलेजो र मृगौला प्रत्यारोपण सेवा स्थापना गरेको भन्दै डाक्टर श्रेष्ठलाई सो कलेजले सम्मान दिएको हो। बेलायतमा प्रत्यारोपण सम्बन्धी अध्ययन पूरा गरेर नेपाल फर्किएका श्रेष्ठलाई मृगौला तथा कलेजो प्रत्यारोपण सेवा स्थापना र विस्तारमा उल्लेखनीय योगदान पुर्याएकोमा सम्मान गरिएको कलेजले जनाएको छ। डाक्टर श्रेष्ठले वीर अस्पतालमा मृगौला प्रत्यारोपण सेवा सुरु गर्नुभएको थियो। उहाँले विक्रम सम्वत 2069 सालमा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र स्थापना गरेर 1600 भन्दा बढी बिरामीमा मृगौला प्रत्यारोपण गरिसक्नु भएको छ।
जलवायुजन्य विपत्ति र जेनजी आन्दोलनपछि राजनैतिक उथलपुथलका कारण पर्यटकीय गतिविधि प्रभावित भए पनि पर्वतारोहण क्षेत्रमा सकारात्मक उपलब्धि हासिल भएको देखिएको छ। पर्यटन विभागको पछिल्लो तथ्याङ्क अनुसार शरद ऋतुको चालु सिजनमा हिमाल आरोहणबाट अघिल्ला 2 वर्षको तुलनामा बढी आमदानी भएको हो। 62वटा हिमाल आरोहणका लागि 190वटा टोलीले अनुमति पाएको र त्यस बापतको रोयल्टीबाट 26 करोड़ 41 लाख रूपियाँ प्राप्त भएको विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो।
नाबालिकाको डिम्ब निकाली महँगो मूल्यमा बिक्री गरेको अभियोगमा मुद्दा नचलाउन र होप फर्टिलिटी सेन्टरका सञ्चालकलाई उन्मुक्ति दिने भनी महान्यायाधिवक्ता कार्यालयबाट भएको निर्णय बदर माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन पेश भएको छ। कानूनका विद्यार्थीहरू उपेन्द्र राउत र आयुष मिश्रले आज रिट पेश गर्नुभएको हो। रिटमा महान्यायाधिवक्ता सविता भण्डारी बराललाई पदमुक्त गर्न समेत माग गरिएको छ। त्यस्तै रिटमा बरालको प्रत्यक्ष स्वार्थ बाजिने मुद्दामा दबाब दिएर निर्णय गराएको जिकिर गरिएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार रिट पेश भएको र दर्ता हुने वा नहुने बारे अध्ययन भइरहेको जानकारी दिनुभयो। उहाँले भोलि निर्णय हुन सक्ने जानकारी समेत दिनुभएको छ। यो प्रकरणमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले होपका सञ्चालक डाक्टर स्वस्ति शर्मा, डाक्टर मलिनी चौधरी, प्रत्युषा बराल र डाक्टर असीम अधिकारीलाई पक्राउ गरेको थियो, तर उनीहरू पछि हाजिरी जमानतमा छुटेका थिए।
लुम्बिनी प्रदेशको हिउँदे अधिवेशन आगामी मंसिर 8 गतेदेखि शुरू हुने भएको छ। प्रदेशसभा सचिव दुर्लभ कुमार पुनका अनुसार प्रदेशसभाको सातौं अधिवेशन मंसिर 8 गते सोमबारका लागि आह्वान गरिएको छ। प्रदेश प्रमुख कृष्णबहादुर घरतीले सोही दिन दिउँसो 1 बजेदेखि अधिवेशनको आह्वान गरेको सचिव पुनले जानकारी दिनुभयो। नेपालको संविधानको धारा 183 को उपधारा 1 बमोजिम बैठक आह्वान गरिएको हो।
अब आर्थिक प्रसङ्ग। संघ, प्रदेश र स्थानीय तहका विभिन्न खातामा गरी झण्डै 1 खर्ब 75 अर्ब रुपियाँ भन्दा बढीको मौजात रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। बैंकको मासिक प्रतिवेदन अनुसार 2082 असोज मसान्तसम्म यस बैंकमा रहेका सरकारका विभिन्न खातामा 1 खर्ब 74 अर्ब 92 करोड रुपियाँ मौजात छ। 2082 असार मसान्तमा सो मौजात 1 खर्ब 30 अर्ब 73 करोड रहेको थियो। बैंकका अनुसार 3 महिनामा प्रदेश सरकारहरूको कुल खर्च 17 अर्ब 15 करोड र स्रोत परिचालन 45 अर्ब 8 करोड रुपियाँ पुगेको छ।
चालु आर्थिक वर्ष 2082-83 को पहिलो 3 महिनामा 5.5 खर्ब भन्दा बढी रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2082-83 को असोज महिनासम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार रेमिट्यान्स 35.4% वृद्धि भई रु 5 खर्ब 53 अर्ब 31 करोड़ पुगेको हो। गत असोज महिनामा मात्र 2 खर्ब 1 अर्ब 22 करोड़ रेमिट्यान्स भित्रिएको राष्ट्र ब्याङ्कले जनाएको छ। 3 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि संस्थागत तथा व्यक्तिगततर्फ अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या 1,23,459 र पुनः श्रम स्वीकृति लिनेको संख्या 77,257 रहेको छ।
नेपाल बैंक लिमिटेडले आज आफ्नो 89औं स्थापना दिवस मनाएको छ। भारतीय रुपियाँको प्रभाव घटाउँदै नेपालीले औपचारिक बैंकिङतर्फ डोर्याउने श्रेय पाएको नेपाल बैंक लिमिटेड पछिल्लो समय पूर्ण डिजिटल बैंकिङतर्फ उन्मुख भएको छ। 8,42,000 रुपियाँको पुँजीबाट सुरु गरिएको बैंक अहिले 71 जिल्लामा पुगेको छ। सरकारको 51 र सर्वसाधारणको 49% सेयर स्वामित्व रहेको बैंकले नयाँ प्रविधिको प्रयोग मार्फत आम ग्राहकलाई आकर्षित गर्ने विभिन्न प्रयास गरिरहेको जनाएको छ। नेपाल बैंक लिमिटेड विक्रम सम्वत 1994 साल कार्तिक 30 गते स्थापना भएको थियो।
खोटाङको सदरमुकाम दिक्तेलदेखि दक्षिणी क्षेत्र जोड्ने खानी डाँडा पञ्चमी सड़कको कालोपत्रका लागि बोलपत्र आह्वान गरिएको छ। करिब 30 करोड़ रूपैयाँमा सड़क कालोपत्रे गर्ने गरी बोलपत्र आह्वान गरिएको हो। पूर्वाधार विकास कार्यालय दिक्तेलका प्रमुख इन्जिनियर विनम दाहालका अनुसार कोशी प्रदेश भौतिक पूर्वाधार विकास मन्त्रालयको आर्थिक सहयोगमा झण्डै 8 किलोमिटर सड़क कालोपत्र गर्न लागि हो।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। बेलायतमा बस्दै आएका शरणार्थीले स्थायी बसोबासको अनुमति पाउन कम्तीमा 20 वर्ष कुर्नुपर्ने भएको छ। बेलायतको गृह मन्त्रालयले सार्वजनिक गर्न लागेको शरण सम्बन्धी नीति अनुसार बेलायतमा बसोबास गरेको 20 वर्षपछि मात्र शरणार्थीले स्थायी आवासका लागि आवेदन दिन सकिने व्यवस्था गर्न लागि हो। बीबीसीका अनुसार साना डुङ्गा चढेर बेलायत पुग्न खोज्ने र शरणार्थीका लागि दावी गर्नेको संख्या घटाउन त्यस्तो नीति ल्याउन लागि हो। सो नीति अनुसार आप्रवासी शरणार्थीलाई अस्थायी रूपमा मात्र बस्न अनुमति दिने व्यवस्था गरिँदैछ भने उनीहरूको अवस्थाबारे नियमित रूपमा अनुगमन समेत गरिने भएको छ। यसैबीच बेलायतकी गृहमन्त्री शबाना मोहम्मदले अवैध रूपमा हुने गरेको गैर कानुनी आप्रवासनले आफ्नो मुलुकलाई विभाजित गर्न खोजेकाले एकताबद्ध बनाउन सो कदम चालिएको बताउनु भएको छ। यसअघि युरोपेली देश डेनमार्कले पनि शरणार्थी सम्बन्धी कडा नीति ल्याएको थियो।
बंगलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिनालाई मानवता विरुद्धको अपराध मुद्दाको सुनवाईको तयारी भइरहँदा त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। उनी विरुद्धको मुद्दामा अदालतले भोलि सुनवाई गर्नै लाग्दा सम्भावित झडपलाई रोक्न सरकारले सुरक्षा तैनाथी बढाएको हो। सजाय सुनाइनु अघि नै राजधानी ढाकामा आगजनी र हिंसाका घटना हुन थालेका छन्। हसिनाका समर्थकले ढाका स्थित विभिन्न जिल्लामा राजमार्गहरू अवरुद्ध गरेका छन्। शान्ति सुरक्षा कायम गर्न भन्दै सरकारले विभिन्न शहरको सुरक्षा तैनाथी बढाएको स्थानीय संचार माध्यमहरूले जनाएका छन्। हसिना विरुद्ध हुने फैसलाको बीचमा हुने कुनै पनि अप्रिय घटनालाई रोक्न सुरक्षा व्यवस्था कडा पारिएको सरकारको भनाइ छ। हसिनाका समर्थकले उनी विरुद्ध लगाइएका झुटा मुद्दा फिर्ता लिन र आगामी फेब्रुअरीमा चुनावको मिति घोषणा गर्न माग गरिरहेका छन्।
सन् 2025 को पहिलो 10 महिनामा श्रीलङ्काले पर्यटन क्षेत्रबाट झण्डै 2 अर्ब 6 करोड 60 लाख अमेरिकी डलर बराबरको आम्दानी गरेको त्यहाँको केन्द्रीय बैंकले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा पर्यटन क्षेत्रबाट झण्डै 4.9% बढी आम्दानी भएको हो। जुन महिनामा मात्र पर्यटनबाट भएको आम्दानी 186 करोड डलरभन्दा बढी पुगेको बैंकले जनाएको छ। श्रीलङ्का पर्यटन विकास प्राधिकरणको तथ्याङ्क अनुसार चालु वर्षको सुरुदेखि कार्तिक 29 गतेसम्म 19 लाखभन्दा बढी विदेशी पर्यटक श्रीलङ्का पुगेका छन्। पर्यटनको पुनरुत्थानसँगै श्रीलङ्काको होटल, यातायात, सेवा व्यवसाय तथा स्थानीय अर्थतन्त्रमा सकारात्मक प्रभाव परेको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाल दृष्टिविहीन महिला टी20 विश्वकप क्रिकेटको सेमी फाइनलमा प्रवेश गरेको छ। प्रतियोगिता अन्तर्गत आजको खेलमा नेपालले अमेरिकालाई 10 विकेटले हराउँदै अन्तिम चारमा स्थान बनाएको हो। अमेरिकाले प्रस्तुत गरेको 18 रनको लक्ष्य नेपालले 4 बलमै बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि दिलसरा धमलाले अविजित 12 रन बनाइन्। त्यसअघि टस जितेर ब्याटिङको निम्तो पाएको अमेरिका 9 ओभर 4 बलमा 17 रनमै समेटियो। अमेरिकाका कुनै पनि खेलाड़ीले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। नेपालका लागि दिलसरा धमलाले 3 र सुनिता घिमिरेले 1 विकेट लिए। 6 टिम सहभागी प्रतियोगितामा तेस्रो जितसँगै 6 अङ्कसहित नेपाल 2 म्याच अगावै सेमी फाइनलमा पुगेको हो। नेपालले अब पर्सि मंगलबार श्रीलंकाको कोलम्बोमा अस्ट्रेलियासँग खेल्नेछ भने आफ्नो अन्तिम खेल आगामी बुधबार पाकिस्तानसँग खेल्नेछ। अङ्क तालिकाको शीर्ष 4मा रहने टोलीले सेमी फाइनल खेल्नेछन्। भारत पनि सेमी फाइनल पुगिसकेको छ। तालिकाको पहिलो स्थानमा भारत, दोस्रोमा नेपाल र तेस्रोमा पाकिस्तान, त्यसैगरी चौथोमा श्रीलंका छ।
कास्कीको लाली गुराँस एसोसिएसन र काठमाडौँको चितलाङ एफसी मकवानपुरमा जारी एन्फा प्रेसिडेन्ट लिगको फाइनलमा प्रवेश गरेका छन्। हेटौँडाको गौरीटार रङ्गशालामा भएको सेमिफाइनलमा जित निकाल्दै दुवै टोली फाइनल प्रवेश गरेका हुन्। पहिलो सेमिफाइनलमा लाली गुराँसले सुर्खेतको काँक्री बिहार युथ क्लबलाई 2-0 गोल अन्तरमा पराजित गरेको छ। त्यस्तै दोस्रो सेमिफाइनलमा चितलाङले बाराको नवजागृति क्लबलाई सडन डेथमा 9-8 गोल अन्तरमा पराजित गरेको थियो। सेमिफाइनल प्रवेश गरेका चारवटै टिम राष्ट्रिय लिगका लागि छनौट भइसकेका छन्। लिगको उपाधिका लागि लाली गुराँस र चितलाङबीच आगामी मंगलबार प्रतिस्पर्धा हुनेछ। विजेता टिमले 10 लाख र उपविजेताले 5 लाख रुपियाँ पाउने एन्फाले जनाएको छ।
र पहिलो टेस्ट क्रिकेटमा दक्षिण अफ्रिकाले घरेलु टोली भारतलाई 30 रनले पराजित गरेको छ। दक्षिण अफ्रिकाले दिएको 124 रनको लक्ष्य पछ्याएको भारत 93 रन बनाउँदा अल आउट भयो। सो क्रममा भारतका वासिङटन सुन्दरले 31 रन बनाएका थिए। दक्षिण अफ्रिकाका साइमन हार्मरले 4 विकेट लिए। पहिलो इनिङमा 159 रन बनाएको दक्षिण अफ्रिकाले दोस्रो इनिङमा 153 रन बनाएको थियो। भारतले भने पहिलो इनिङमा 189 रन जोडेको थियो। टेस्ट क्रिकेटमा दक्षिण अफ्रिकाले 15 वर्षमा पहिलो पटक भारतलाई उसैको घरमा हराएको हो। यसअघि सन् 2010मा दक्षिण अफ्रिकाले भारतलाई उसैको मैदानमा पराजित गरेको थियो। जितसँगै दक्षिण अफ्रिकाले सिरिजमा 1-0को अग्रता लिएको छ। सिरिजको दोस्रो म्याच आगामी शनिबार गुवाहाटीमा सुरु हुनेछ।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।